ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने माण्डव्य गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण कर्ता परिवारज्यू, यसैगरी यस महायज्ञलाई पूर्ण गर्नका लागि वर्ण भएर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, भगवान साम्बत शिवजीको पूजन यजन आदि कर्म गरेर विराजमान हुनुहुने पूज्य गुरुवर, यसैगरी संस्कृतमय देववाणी पाठ पारायण गरेर सम्पूर्ण पितृगणहरूलाई मुक्त गराउनका लागि पाठ पारायण गरेर विराजमान हुनुहुने व्यासाचार्य गुरुज्यू, यस ग्राममा यस नगरीमा रहने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू, बीचबीचमा भगवानको भक्तिमय प्रस्तुत गरेर भजनद्वारा सारा भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, हाम्रो सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने अपरेटर मित्रज्यू र भगवानको यो पवित्र दिव्य गुणानुवादहरू श्रवण गर्नका लागि यहाँसम्म पाउ कष्ट गर्नुहुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, यस महान कार्यलाई यस विषम परिस्थितिमा हावाहुरी घाम पानी नभनिकन डटेर खटेर यहाँसम्म ल्याउनुहुने तमाम रसोइया कोठारी भण्डारी लगायत यहाँका सम्पूर्ण सज्जन भक्त महानुभाव, साथसाथै यस घरका ज्वाइँ परिवारजीहरू, अब आउनुहोस्। सदा चाहिँ भगवानको यो पवित्र पावन दिव्य कथाहरूलाई लिएर हामी यस मण्डपमा उपस्थित भइसकेका छौँ। अब हामी विलम्ब नगरी भगवानको गुणानुवादहरूमा श्रवण गर्न तत्पर छौँ, किनकि आज हाम्रो नन्द महोत्सव हुने भगवान श्रीकृष्णको प्रागट्य हुँदैछ। तसर्थ ठाउँ साँघुरो छ, आफ्नो ठाउँ हेरेर यहाँहरूले आसन ग्रहण गरेर बसिदिनु हुनेछ। पूजा गर्ने भक्त महानुभावहरूले छिटोभन्दा छिटो हल्ला नगरिकन, धेरै हल्ला भयो भने पूजामा बडा विघ्न पर्छ, हल्ला नगरिकन चुप्प लागेर मौन व्रत धारण गरेर पूजा गरिदिनु होला, छिटो छिटो गरेर अनि गएर आफ्नो आफ्नो स्थानमा बसिदिनु होला। अब आउनुहोस् एउटा सुमधुर भजन, किनभने हाम्रो भड्किएको आत्मा हो, त्यसलाई प्रभु समक्ष पुर्याउनका लागि एउटा सुमधुर भजन प्रस्तुत गरेर अनि हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। सबैले छिट्टै पूजा गरेर बसिहाल्नु होला, हल्ला नगर्नु होला है।